अधिकृत आठौँ तहका कर्मचारी घुस मागेको उजुरी परेपछि मेयर बालेन शाहले लगाए घोक्रेठ्याक। हो दर्शकवृन्द, तपाईँले सही सुन्नुभयो।
उहाँले चाहिँ 2000 रुपियाँ हामीसँग यहाँ परिचयपत्र बनाएको मसँग माग्नुभयो भनेर एकजना सेवाग्राहीले यहाँ गुनासो गर्न आउनुभयो। गुनासो गर्न आइसकेपछि हामीले तत्कालै हाम्रो नगर प्रहरी बल प्रमुख राजु पाण्डेको नेतृत्वमा त्यहाँ पठायौँ र उहाँ हाम्रो कर्मचारीलाई यहाँ लिएर आयौँ। र जो सेवाग्राही होस् उहाँ सेवाग्राही पनि यहीँ हुनुहुन्थ्यो।
किनभने म आफै स्वयं पीडित हो त्यसमा होइन। त्यो भएर अब मलाई केही नबोलाउनु त्यसमा।
त्यही त
अब
मेन कुरा। अब हजुरसँग घटना भएको छ, हजुरले नै बोल्नुभयो भने अलि क्लियर हुन्थ्यो नि त। अब
होइन, म केही बोल्दैन, किनभने अब म त्यसमा उसमा छु होइन।
हजुर,
म त त्यहाँ निलम्बनमा छु। अब अफिसले कमिटी गठन गरेर छानबिन गर्दैछ।
उपत्यका बाहिरका जुन सेवाग्राहीहरूको जुन यहाँ काम हुँदैन, अब राष्ट्रिय परिचय पत्र बन्दैन, त्यो सेवाग्राहीसँग एकजनासँग 2000 घुस मागेका थिए। त्यो कसरी भन्दाखेरि 2000 तपाईँको काम यहाँ बन्दैन, 2000 दर्ता अपरेटरलाई बुझाउनु भयो भने, पैसा दिनुभयो भने काम बन्छ भनेर भने रहेछ। राजु पाण्डेको टोलीले उनलाई महानगरपालिकाको कार्यालयमा झिकाई सोधपुछ गरेको थियो। प्रारम्भिक सोधपुछमा पैसा मागेको आधार देखिएपछि उनलाई निलम्बन गरिएको महानगरपालिका स्रोत बताउँछ।
यस्तो दोष चाहिँ उहाँले केमा दोषी देखिनुहुन्छ होइन, त्यो मात्रा हुन्छ नि त दोषी देखिने पनि होइन। बर्खास्त पनि हुन्छ, सेवाबाट नहट्ने गरेको कारवाही पनि हुन्छ होइन, हट्ने गरेको कारवाही पनि हुन्छ होइन। उहाँ दोषी कति के कस्तो देखिनुहुन्छ भन्नेमा मात्रै भर पर्छ।
हामी यो जुन पछाडि देखिरहनु भएको छ राष्ट्रिय परिचय पत्र काठमाडौँ महानगरवासीहरूको लागि यो बनाउने ठाउँ हो। र अस्ति मात्रै केही दिन अगाडि मात्रै यहाँ चाहिँ एउटा मेयर बालेन शाहले जुन यो घटना घट्यो र जुन तुरुन्तै जुन कारवाही गरेका छन्, कस्तो लाग्छ तपाईँलाई? उहाँको काम कारवाही कस्तो लाग्छ? जनताहरूले वाइ वाइ किन गरेका छन्? अब थाहा पाउनु, हामीले सल्युट गर्नुपर्छ बालेन शाहलाई। मेयर बालेनलाई एकदम वाइ वाइ छ, यत्तिकै वाइ वाइ गरेको छैन। बालेन शाहको काम, उसको स्पिड, उसको रफ्तार, उसको इमान्दारिता, उसको कार्यक्षमता नबोलिकन उसको जो बानी छ काम गर्ने। दर्शकबिन, हामी अहिले काठमाडौँ महानगरपालिका कार्यालय अगाडि छौँ। काठमाडौँ महानगरपालिका राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग इकाइमा कार्यरत अधिकृत आठौँ तहका कर्मचारी घुस मागेको उजुरी परेपछि मेयर बालेन शाहले लगाए घोक्रेठ्याक। हो दर्शकबिन, तपाईँले सही सुन्नुभयो। गत कार्तिक 29मा 2000 घुस राष्ट्रिय परिचय पत्रको विवरण दर्ताका लागि अब्दुल मजिद खानले 2000 घुस मागेको उजुरी मेयरको सचिवालयमा परेको थियो। तत्कालै नगर प्रमुख राजु पाण्डेको टोलीले उनलाई महानगरपालिकाको कार्यालयमा झिकाई सोधपुछ गरेको थियो। प्रारम्भिक सोधपुछमा पैसा मागेको आधार देखिएपछि उनलाई निलम्बन गरिएको महानगरपालिका स्रोत बताउँछ। सो घटनाको विषयमा छानबिन गर्न महानगरपालिकाका सल्लाहकार समेत रहेका पूर्व सचिव शङ्कर प्रसाद पाण्डेको अध्यक्षतामा समिति गठन भएको महानगरपालिका प्रशासन विभाग प्रमुख तथा सहायक प्रवक्ता ध्रुव प्रसाद काफ्लेले बताए। समितिमा 3 सदस्य रहेका छन्, जसमा शङ्कर प्रसाद पाण्डे, सुदीप ढकाल र उमेश मेहता सदस्य छन्। समितिलाई एक महिनाको समय दिएको छ। खान रुजु अधिकारीका रूपमा पञ्जीकरण इकाइमा खटिएका थिए। उपत्यका बाहिरको जिल्लाको सेवाग्राहीको परिचय पत्र त्यहाँबाट नबन्ने तर दर्ता अपरेटरलाई 2000 रुपियाँ दिए काम हुने भन्दै उनले मागेका थिए। दर्ता अपरेटर भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका कर्मचारी हुन्। उनलाई पनि सो प्रकरणपछि जिम्मेवारीबाट हटाइएको छ। म दिपेश कुमार डाँफे खबरबाट। अहिले हामी डाँफे खबरबाट राष्ट्रिय सभागृह आएका छौँ र यहाँ मेयर काठमाडौँ महानगरका प्रमुखको कार्यकक्ष पनि रहेका छन्। र गत कार्तिक 29 गते यो जुन राष्ट्रिय परिचय पत्र तथा परिचय पत्र यहाँ जुन काठमाडौँ महानगरवासीहरूको लागि यहाँ बनाइन्छ र त्यो दिन चाहिँ के भएर रहेछ भन्दाखेरि एउटा घटना घट्यो। त्यो घटना के भन्दाखेरि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण एकाइमा खटिएका अब्दुल मजिद खानले एउटा जुन उपत्यका बाहिरका जुन सेवाग्राहीहरूको जुन यहाँ काम हुँदैन, अब राष्ट्रिय परिचय पत्र बन्दैन, त्यो सेवाग्राहीसँग एकजनासँग 2000 घुस मागेका थिए। त्यो कसरी भन्दाखेरि 2000 तपाईँको काम यहाँ बन्दैन, 2000 दर्ता अपरेटरलाई बुझाउनु भयो भने पैसा दिनुभयो भने काम बन्छ भनेर भने रहेछ। र त्यो चाहिँ अहिले उनी अब्दुल मजिद चाहिँ निलम्बनमा पनि महानगर मेयरले निलम्बन पनि गरिसकेका छन्। र जुन यो घटना घट्यो त्यसको सत्य तथ्य के रहेछ त? एक महिनाको समय पनि दिएको छ, छानबिन समिति पनि गठन भएका छन्। महानगरपालिकाका सल्लाहकार समेत रहेका पूर्व सचिव शङ्कर प्रसाद पाण्डेको अध्यक्षतामा। र यो के रहेछ यसको सत्य तथ्य? यो पैसा मागेको हो कि होइन? आधार नै पैसा मागेको आधार देखिसकेपछि निलम्बन गरेका हुन्। र हामी भर्खर अलिकति कलमा कुरा पनि गऱ्यौँ अब्दुल मजिद खानसँग। उहाँले चाहिँ छानबिन समिति गठन भइसकेको छ, म अहिले केही पनि बोल्दिनँ, बरु हजुरसँग अब छानबिन भएपछि के हुन्छ पछि म कुरा गर्छु भनेर फोन काटिदिनु भयो। यो रेकर्ड अलिकति थोरै सुन्नुहोस्।
छानबिन नै गरिराखेको छ समिति बनाएर। अब मैले के भन्ने सर त्यसमा? म त निलम्बनमा छु, हजुरलाई थाहा छ होइन?
त्यही तर पनि के भएको छ, के तर पनि के भएर रहेछ भनेर हजुरलाई जस्ता जे लाग्छ जस्तो लाग्छ यसो अब भन्दा नि।
छैन, केही म बोल्दैन, म केही मिडियाबाजी बोल्दैन।
र हामी यो अझ यसको सत्य तथ्य के रहेछ दुईतर्फी कुरा पनि राख्नलाई हामी महानगरपालिका कार्यालय काठमाडौँ प्लाजा जाँदैछौँ कमलादीमा। र त्यहाँ गएर सूचना अधिकारीहरूसँग राष्ट्रिय प्रशासन प्रमुखसँग यसको बारेमा हामीले केही कुराहरू खोतल्छौँ। अन्तिमसम्म हेर्दै गर्नु। हामी यो जुन पछाडि देखिरहनु भएको छ राष्ट्रिय परिचय पत्र काठमाडौँ महानगरवासीहरूको लागि यो बनाउने ठाउँ हो। र अस्ति मात्रै केही दिन अगाडि मात्रै यहाँ चाहिँ एउटा काठमाडौँ महानगरको यो पञ्जीकरण विभागका आठौँ तहका कर्मचारी अब्दुल मजिद खानले 2000 सेवाग्राहीसँग घुस मागेको जुन कुरा आएको छ त्यसको छानबिन, त्यसको सत्य तथ्य वास्तविकता के रहेछ भनेर हामी प्रश्न गर्न आएका छौँ। सर नमस्ते।
नमस्ते।
हजुर, अस्ति जुन कार्तिक 29 गते जुन एउटा राष्ट्रिय परिचय पत्र एकाइमा जुन एउटा घुस सम्बन्धी एउटा जुन घटना घट्यो भनौँ, त्यो खास के रहेछ अलिकति छोटकरीमा बताइदिनु।
राष्ट्रिय परिचय पत्र एकाइमा चाहिँ काठमाडौँ महानगरपालिकाको कर्मचारीको रूपमा काम एकाइ प्रमुख भएर काम गर्नुभएको। राष्ट्रिय परिचय पत्र एकाइमा चाहिँ पञ्जीकरण विभागबाट खटाइएका कर्मचारीहरू पनि हुन्छन् अनि काठमाडौँ महानगरपालिकाको कर्मचारी पनि हुन्छन्। काठमाडौँ महानगरपालिकाको कर्मचारीले चाहिँ रुजु गर्ने काम गर्नुहुन्छ होइन। त्यो रुजु गर्ने क्रममा चाहिँ हाम्रो महानगरपालिकाबाट एकाइ प्रमुखको रूपमा खटाइएको कर्मचारी अधिकृत आठौँ तहको अब्दुल मजिद खान हुनुहुन्थ्यो। उहाँले चाहिँ 2000 रुपियाँ हामीसँग यहाँ परिचय पत्र बनाएको मसँग माग्नुभयो भनेर एकजना सेवाग्राहीले यहाँ गुनासो गर्न आउनुभयो। गुनासो गर्न आइसकेपछि हामीले तत्कालै हाम्रो नगर प्रहरी बल प्रमुख राजु पाण्डेको नेतृत्वमा त्यहाँ पठायौँ र उहाँ हाम्रो कर्मचारीलाई यहाँ लिएर आयौँ। र जो सेवाग्राही होस् उहाँ सेवाग्राही पनि यहीँ हुनुहुन्थ्यो। उहाँले चाहिँ मसँग मागिएको हो भन्नुभयो। उहाँलाई हाम्रो कर्मचारीलाई चाहिँ यही विषयमा चाहिँ निलम्बन गरियो र सँगसँगै के गर्यो भने उहाँले यो लगाइएको आरोप सही सत्य हो कि होइन भनेर एउटा छानबिन समिति गठन गरिएको छ। पूर्व सचिव हुनुहुन्छ शङ्कर प्रसाद पाण्डे, काठमाडौँ महानगरपालिकाको सल्लाहकार पनि हो। उहाँको नेतृत्वमा 3 सदस्य छानबिन समिति गठन भएको छ र त्यो समितिले चाहिँ एक महिनाभित्र रिपोर्ट दिने भन्ने भएको छ। अब बाँकी या हो या होइन वा त्यसै आरोप लगाएको हो वा उहाँले गलत गर्नुभएको भन्ने चाहिँ अब छानबिन प्रतिवेदन आएपछि टुङ्गोमा पुग्छ।
भनेपछि जुन दर्ता अपरेटरसँग जुन मिलेर उहाँले पनि काम गरिदिनुहुन्छ, यद्यपि त्यो सेवाग्राही काठमाडौँ उपत्यका बाहिरको हुनुहुन्थ्यो र त्यहाँबाट बन्दैन राष्ट्रिय परिचय पत्र, अब त्यो बनाइदिन्छौँ हामीले 2000 पैसा दिनुभयो भनेर भन्नुभयो जुन कुराहरू आएको छ। र त्यो दर्ता अपरेटरलाई पनि के अरे कामबाट हटाइएको छ। र अब जुन यदि एक महिनापछि यो कुराहरू सत्य भयो र उहाँ छानबिनमा देखियो भने, दोषी देखियो भने थप काम कारवाही के हुन्छ?
होइन, दोषी देखियो भने त कानुनमा भएको व्यवस्था बमोजिम उहाँले जे उहाँ छानबिन समितिबाट जे रिपोर्ट आउँछ ल दोषी देखियो भने त हाम्रो कर्मचारी सेवा शर्त सम्बन्धी आर्थिक लेनदेनमा जे कारवाही भनेर उल्लेख गरेको छ त्यही नै हुन्छ। त्यसमा त त्यो छानबिन गर्नु भनेकै चाहिँ के भएको हो, दोषी हो भने उसले कति कति गल्ती गरेको हो होइन, जति गल्ती गरेको हो त्यति सजाय गर्नको लागि सिफारिस गर्नुहोस् भनेर छानबिन समिति गठन गरेको, दोषी देखियो भने कारवाही हुन्छ।
बर्खास्त अथवा अरू
होइन, त्यो चाहिँ यस्तो हो, दोष चाहिँ उहाँले केमा दोषी देखिनुहुन्छ होइन, त्यो मात्रा हुन्छ नि त दोषी देखिने पनि होइन, बर्खास्त पनि हुन्छ, सेवाबाट नहट्ने गरेको कारवाही पनि हुन्छ होइन, हट्ने गरेको कारवाही पनि हुन्छ होइन। उहाँ दोषी कति के कस्तो देखिनुहुन्छ भन्नेमा मात्रै भर पर्छ।
कतिको दोषी
कतिको दोषी देखिनुहुन्छ। अब अहिले त छानबिनको प्रतिवेदन नै नआउन्जेलसम्म त हामीले ठ्याक्कै किटानी यही गर्न भन्न सकिँदैन। किटानी अहिले जानकारी भएको भए त अहिले कारवाही हुन्थ्यो नि, छानबिन समिति नै चाहिँदैन थियो नि।
भनेपछि गुनासो गरेपछि हजुरहरूले तत्काल नगर प्रमुखको टोली खटाएर उहाँलाई यहाँ बोलाएर र निलम्बन पनि गरेर एक महिनाको लागि समय छानबिनको समय तपाईँहरू राख्नु भएको छ।
हो, अहिले यति भएको छ। त्यो छानबिन समितिको प्रतिवेदन जे आउँछ त्यसले जे आइडेन्टिफाई गर्छ त्यही गर्छौँ हामी।
हस्, धेरै धेरै
हस्, धन्यवाद।
हो। दर्शकबिन, तपाईँले जुन अहिले मेयर बालेन शाहले जुन यो घटना घट्यो र जुन तुरुन्तै जुन कारवाही गरेका छन्, कस्तो लाग्छ तपाईँलाई? उहाँको काम कारवाही कस्तो लाग्छ? जनताहरूले वाइ वाइ किन गरेका छन्? अब थाहा पाउनुभयो उहाँको स्पिड काम, उहाँको इमान्दारिता, उहाँको जुन काम गराई तौर तरिका जुन छन्, जनताले यत्तिकै मन पराएका होइनन्। काम गरेर 2.5 वर्ष भयो चुनाव जितेर आएका, कस्तो लाग्छ उहाँले गर्दै गरेको काम? उहाँको जुन अहिले कार्यालय समयमा वाइफाईहरू भन्नाले सामाजिक सञ्जाल केही पनि चलाउन नपाइने त्यो व्यवस्था गरिएको छ। हो दर्शकबिन, अब बताउनुहोस् तपाईँलाई कस्तो लाग्छ यो घटना? हामी जस्ताको तस्तै देखाउँछौँ र जसले जुन घुस मागेको जुन अब्दुल मजिद खान थियो उसलाई पनि हामीले फोन गर्यो र उहाँले चाहिँ अहिले म केही पनि बोल्दिनँ, एक महिनापछि के कारवाही हुन्छ, छानबिनले के देखाउँछ त्यसपछि म हजुरसँग कुरा गर्छु भनेर फोन काटे। यो रेकर्ड सुन्नुहोस्। हेलो
हेलो,
सर, नमस्ते।
नमस्ते नमस्ते हजुर
हजुर अब्दुल मजिद खान बोल्नुभएको हो?
हजुर हजुर
ए हजुर, म सर डाँफे खबरबाट बोलेको है सर।
हजुर हजुर
यसो हजुरको यो जुन एउटा विवाद आएको रहेछ त्यो बारेमा यसो प्रश्नहरू गर्ने भनेर फोन गरेको।
सुन्नु न, अब त्यो त्यसमा अब अफिसले
हजुर हजुर
अब उ गरिराखेको छ होइन, के भन्छन् त्यो छानबिन नै गरिराखेको छ समिति बनाएर।
हजुर, छानबिन।
अब मैले के भन्ने सर त्यसमा, म त निलम्बनमा छु, हजुरलाई थाहा छ होइन।
ए त्यही, तर पनि के भएको छ के, तर पनि के भएर रहेछ भनेर हजुरलाई जस्ता जे लाग्छ जस्तो लाग्छ यसो अब भन्दा नि।
छैन, केही म बोल्दैन, म केही मिडियाबाजी बोल्दैन, किनभने अब त्यसमा फेरि म निलम्बनमा छु, अब म अफिसको प्रवक्ता होइन होइन, अहिले त म त्यहीँको कर्मचारी हो।
हजुर हजुर
अब त्यहाँ अब अफिसले नै भन्छ जे भन्छ, मलाई केही नबोलाउनु सर,
हजुर हजुर,
किनभने म आफै स्वयं पीडित हो त्यसमा होइन, त्यो भएर अब मलाई केही नबोलाउनु त्यसमा।
त्यही त
अब
मेन कुरा। अब हजुरसँग घटना भएको छ, हजुरले नै बोल्नुभयो भने अलि क्लियर हुन्थ्यो नि त अब।
छैन होइन, म केही बोल्दैन, किनभने अब म त्यसमा उसमा छु होइन, म त त्यहाँ निलम्बनमा छु।
हजुर
अब अफिसले कमिटी गठन गरेर छानबिन गर्दैछ, अब त्यो अफिसले नै हजुरहरूलाई त्यो छानबिन भएपछि हजुरहरूले थाहा पाउनुहुन्छ।
हजुर,
त्यो भएर त्यसमा त्यसको लागि म क्षमा चाहन्छु सर, त्यसमा मलाई केही नबोलाउनु, नभए यो हुन्छ कि यो आफै आफ्नै हिसाबले बोल्दै हिँड्यो भन्ने हुन्छ, त्यो भएर त्यसमा केही नगर्नु सर।
त्यो पनि हो हजुर। भनेपछि अब एक महिनाको समय दिएको छ सर होइन? अनि
अब त्यो मैले केही थाहा पनि पाएको छैन। मेरो त्यो सस्पेन्स भएदेखि म कोठामै छु, म बाहिर कहीँ गए पनि छैन, कसैले फोन पनि गरेको छैन।
हजुर
बरु हजुरले चाहिँ मेरो यो कल डिटेल हेर्न सक्नुहुन्छ।
हजुर हजुर
न कसैले म फोन गरेको छु, न अफिस गएको छु, न केही थाहै छैन। अब त्यो सस्पेन्सको चिठी मैले निलम्बनको चिठी बुझिसकेको छु सर, अब बुझेर म त्यो कोठामै बसिराखेको छु।
हजुर,
अब अफिसले अब बोलाएपछि
भनेपछि यो सम्बन्धी अफिसमा सूचना अधिकारीलाई मैले सोध्नु पर्यो, हजुरले बोल्नुहुन्न भने होइन?
यस्तो छ, अब अफिसको बारेमा अफिसले छानबिन गरिराखेको इस्युमा मैले बोल्न नमिल्ने हो। के सरको शुभ नाम के हो?
मेरो दिपेश कुमार जयसवाल हो, डाँफे खबरबाट सर।
ए।
र अब एक महिनासम्म हामी पनि कुर्छौँ के के भइरहेछ। अब यदि दोषी देखिएको छ भने थप कारवाही के होला, हामी पनि त्यसको प्रतीक्षामा छौँ। एकदम सही काम गरेका छन्, हामीले सल्युट गर्नुपर्छ बालेन शाहलाई। मेयर बालेनलाई एकदम वाइवाई छ, यत्तिकै वाइवाई गरेको छैन, जनताहरूले यत्तिकै वाइवाई गरेका छैनन्। बालेन शाहको काम, उसको स्पिड, उसको रफ्तार, उसको इमान्दारिता, उसको कार्यक्षमता नबोलिकन उसको जो बानी छ काम गर्ने, हामीले हेर्दै आइरहेका छौँ, समयले देखाइरहेका छ त्यो कुराहरू हामीले हेर्दै आइरहेका छौँ। हो दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ जुन कारवाही गरिएको छ तुरुन्तै, अब कस्तो लाग्छ? हामीले जुन अब्दुल मजिद खानसँग हामीले कुरा पनि गऱ्यौँ, अलिकति छोटो रूपमा कुरा, अलि केही बोल्नु, केही दुई चार शब्द राख्नु पर्यो, के रहेछ सत्यता भन्दाखेरि उहाँले म अहिले बोल्दिनँ, बरु हजुरसँग एक महिनापछि के रहेछ त्यो छानबिन समितिले के ल्याउँछ त्यसपछि बल्ल म बोल्ने भनेर भन्नुभयो। अब हामी पनि कुर्छौँ, नबोल्ने भएपछि हामी जबरजस्ती पनि गर्दैनौँ। उहाँले फोन काट्नुभयो। अब हजुरहरूले कस्तो लाग्छ? जस्ताको त्यस्तै एक सभ्य शब्दमा कमेन्ट गर्न नबिर्स्नु होला। यदि यो भिडियो मन पर्यो भने एक लाइक, एक सेयर र एक सब्सक्राइब गर्न नबिर्स्नु होला। म दिपेश कुमार, क्यामेरामा रोहित सुनार। धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।